दर्शकबिन फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ, तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। आज जिन्जी अभियन्ता विराज ढुङ्गाना लगायतका जिन्जीहरूलाई काठमाडौँको माइतीघरबाट प्रहरीले लछार पछार गर्दै प्रहरीको भ्यानमा हालेर हिरासत लग्यो र केही छिनपछि छोडेको अवस्था छ। अहिले आन्दोलित छन् जेनजीहरू फेरि सर्वपक्षीय सरकारको माग गर्दै। यति बेला ओली लेखकहरूलाई अटाउनु पर्ने भ्यानहरू अथवा ओली लेखकहरू चढेर जानुपर्ने भ्यानहरू जेनजी अभियन्ताहरू चढिरहेका छन्। यो सँगै पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमणको विषयले नेपाली राजनीति विरुद्ध तरङ्गित भएको भनिएको छ। त्यहाँ विभिन्न व्यक्तित्वहरूसँग, विशिष्ट व्यक्तित्वहरूसँग भेटवार्ता भइरहेको भन्ने चर्चा भइरहँदा एकातिर मोदीसँग भेट भयो भनेर पनि फेक तस्बिर सार्वजनिक भयो। यी लगायतका विषयवस्तुहरू हामीसँग छन्। भर्खरै फेरि केपी शर्मा ओली पत्नी राधिका शाक्य सहित महाराजगञ्ज पुगे देउबा निवासमा पुराना दोस्त भेट्न गइसके पछाडि फेरि के पाक्ने हो, के खिचडी पाक्ने हो भन्ने अहिले राजनीतिक वृत्तमा चर्चा र परिचर्चा भइरहेको छ। नेपाली काङ्ग्रेसको महाधिवेशन पनि नजिकै छ र राजसंस्था पुनर्स्थापनाको मुद्दा कहाँ पुग्यो, अब के हुने हो, सेलाएको हो भन्ने प्रसङ्गहरू पनि हामी जोड्ने प्रयास गर्दैछौँ। हामीसँग राजनीतिक विश्लेषक हुनुहुन्छ बुद्धराज नेउपाने। सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार। टकटक आन्सरहरू दियो होला।
जस्तो अब मिराज ढुङ्गाना आज उहाँले आन्दोलनको घोषणा गर्नुभयो। एक किसिमले गत भाद्र 23 र 24 गतेको भएको विद्रोहमा एक किसिमले उहाँले आह्वान चाहिँ गर्नुभयो, तर उहाँ चाहिँ लुकेर बस्नुभयो, त्यो आन्दोलनमै सहभागी हुनु भएन। तर अहिले अस्तिसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नभई हुँदैन भन्ने मिराज ढुङ्गाना एकाएक सर्वपक्षीय सरकारमा कसरी आइपुगे? यो त ओलीको जस्तो एजेन्डा देखियो हैन, ती कतैबाट परिचालित त भएनन् भन्ने प्रसङ्गहरू पनि छन्। आज प्रहरीले नराम्ररी लछार पछार गर्दै उनलाई प्रहरीको भ्यानमा हालेर हिरासत पुर्यायो। कसरी लिनु भएको छ भन्नुहोस्?
कोट कसले च्या, कसको मिराजकै हो कसको? आज कोट पनि एउटा च्यातिया थियो,
च्यातियो त्यहाँ थुप्रै हानाहान कुटाकुट माइतीघरमा दिनभर झडप।
त्यो केही थिएन। 11-12 बजे ट्यामको अवस्था हेर्दाखेरि चाहिँ त्यहाँ जेनजी जति थिए त्योभन्दा 5 गुणा बढी अरू थिए। भनेको मैले 20-20% दरले भाग लगाएको थिएँ।
पत्रकारहरू हैन बढी जसो
पत्रकारहरू 20%, पत्रकारको उल्लेख्य सहभागिता थियो आज, होइन? जताततै क्यामेरै क्यामेरा देखिन्थ्यो, होइन? अनि जताततै तपाईँको ड्रेसका प्रहरीहरू देखिन्थे, एपिएफ र जनपथ गरेर। उत्तिकै मात्रामा सुरक्षाकर्मीहरूका सम्पूर्ण निकायका सिभिल ड्रेसका प्रहरीहरूको पनि उपस्थिति उल्लेख्य रूपमा थियो र सँगसँगै त्यो आन्दोलनका दृश्य अवलोकन गर्न आएका मान्छेहरू, म जतिका मान्छेहरू पनि थियौँ त्यहाँ भनौँ। त्यो देखिया थियो। जेनजी खोज्दाखेरि पनि भेटिँदैन थियो।
तपाईँ पनि जानुभयो है, तपाईँ पनि जानुभयो त्यहाँ
जेनजीलाई देख्नै नपाएर हैरान भएको थियो, न्यासो लाएर गएको त्यो पनि देख्नै नपाएको, किनभने जेनजी जहाँ छ, म त्यहाँ गएको थिएँ, म हेर्न गएको रमिते, अनि त्यसपछि गएर जेनजी जहाँ छ त्यहाँ क्यामेराले छेकिया छ, क्यामेराभन्दा बाहिर प्रहरीले छेकिया छ।
हेर्न जानुभयो कि सहभागिता जनाउन?
हामी रमितेले त देख्नै पाएन भने अब घर गएर टिभीमा हेर्नुपर्छ भनेर हिँडेका थियौँ हामी।
बेलुका हेर्नुहुन्छ हैन?
हो, हेर्नुहोस् है।
यस्तो हुन थाल्यो आन्दोलन है।
अब सुन्नुहोस्, आजको आन्दोलनमा हामीले सरकारलाई होइन जतिसुकै नारा लाए पनि सरकारले आफूले सेल्फ प्रोटेक्ट गरिरहेको थियो, आन्दोलनकारीलाई दबाइरहेको थिएन, सरकार आफू जोगिरहेको
आफू जोगिएको
थियो। आजको आन्दोलनको हामी त धेरै किसिमका आन्दोलन हेऱ्यौँ नि त। जेनजी भाइ बहिनीहरूका आन्दोलनबाट सरकार आफू सेल्फ प्रोटेक्ट हुँदै थियो। किन त्यो गर्दै थियो भने थाहा छ, पहिलो चरण समातेर लिएर गयो, परतिर लिएर गएर मान्छे छोडिदियो, गर्यो समातेर लिएर जान्थ्यो, अलि पर जस्तो भयो हो।
देखावटी जस्तो हैन त, पक्रिया जस्तो पनि गरिदियो।
अनि त्यस पछाडि गएर निक्लोसहरूलाई, यिनीहरूलाई, मिराजहरूलाई त्यहाँ आउनबाटै अलिकति परै रोक्ने प्रयत्न पनि गर्यो। यद्यपि अलि पछि भए पछाडि अब त्यहाँ अलिकति भिड बढ्दै गइसके पछाडि सरकारले टिपका टिप गरेर उतै आमसभाको लागि लिएर जाँदै थियो, टिपटिप बसाएर लाँदै थियो नि त। जेनजीका भाइ बहिनीहरू आउँछन्, अगाडि आउने बित्तिकै क्यामेराहरूले कैद गर्न थाल्छ, उनीहरूलाई प्रश्न सोध्न थाल्ने बित्तिकै प्रहरीले आएर समाउँछ, बोकेर हिँडिहाल्छ। यो चाहिँ के थियो भने सरकारले सकभर लाठीचार्ज पनि गर्नु नपरोस् भन्ने सोचन थियो, नत्र आजको आन्दोलन शान्तिपूर्ण गर्छौँ हामी भनेको थियो। शान्तिपूर्ण आन्दोलन र आन्दोलनकारीहरूमा भड्काउ नआएसम्म अथवा आन्दोलनकारीहरूले लिएको नीतिभन्दा
बाहिर।
विपरीत क्रियाकलाप नदेखिएसम्म प्रहरीले हस्तक्षेप गर्नु जरुरत छैन।
आज गर्यो तर।
त्यही त भन्दैछु नि, त्यहाँ सङ्ख्या बढी हुनुभन्दा अगाडि नै उनीहरूलाई समातेर राख्न पायो भने र समातेर प्रहरीले लाँदैछ भने पछाडि घरमा काम छ भन्ने मान्छेहरू आइदिएन भने सरकारले लाठीचार्ज गर्नु परेन। यो जेनजी धपाउन खोजेको थिएन सरकार, आज आफू जोगिन खोजेको थियो क्या, लौरो पनि नान्ने
आउन सक्ने जोखिमबाट आफू बच्न खोजेको।
जोग्न खोजेको। किनभने सुशीला श्रीमानको सरकारसँग त्यति आँट छैन नि। हिजो तिनै जेनजीका भाइ बहिनीहरूबाट पद प्राप्ति भएको छ र अहिले तिनैलाई माथि आक्रमण गर्दाखेरि त्यसको भरे बेलुकादेखिको बोलीको त्यो जुन खप्न पर्ने अवस्था रहन्छ, त्यो सह्य असह्य वेदनाहरू सुन्न पर्ने, बाणीहरू सुन्न पर्ने भएको कारणले गर्दाखेरि त्यसबाट आफू जोगिनलाई सरकारले यो रणनीति बोकेको थियो। आज देख्नुहोस् है,
जस्तो अब बङ्गलादेशमा पनि हिंसा भड्किराखेको छ होइन, त्यहाँ सम्भवतः एकजना हिन्दू युवाको पनि हत्या गरियो, पहिला विद्यार्थी नेताको गोली हानी हत्या गरिसके पछाडि हिंसा भड्कियो र एकजना हिन्दू, त्यहाँ धार्मिक लडाइँ भयो जस्तो देखिन्छ बङ्गलादेशमा होइन।
आज अर्को पनि बचल्छ।
अब त्यसको बाछिटा यहाँसम्म पनि आइपुग्ने त होइन, यहाँ पनि एकपछि अर्को गरी।
यस्तो हुन्छ भू राजनैतिक बाछिटा, यस्तो हुन्छ तपाईँको भू राजनैतिक बाछिटाहरू आउँदैन भन्नु हुँदैन, आउँछ होइन। यद्यपि मैले पहिले भनेको छु नि, श्रीलङ्का र बङ्गलादेशभन्दा पहिले नै नेपालमा कलर रिभोल्युसन भएको थियो भने न पार्लियामेन्ट जल्थ्यो, न सिंहदरबार जल्थ्यो, न अदालतमै आगो जाने हुन्थ्यो, हुँदैन थियो। सडकमा टायर बल्थे, परम्परागत आन्दोलन, ढुङ्गाहरू बर्सिन सक्थे होइन, तोडफोड हुन्थ्यो, गाडीहरूमा आगजनी हुन सक्थ्यो होला।
पहिला जस्तै। हजुर,
तर यो सार्वजनिक सम्पत्तिमाथि र मन्त्रीहरूका घर, बालुवाटार यस्ता यी छन् नि जुन प्रधानमन्त्रीहरूका निवासहरू, यिनीहरू जल्दैन थिए। किनभने नेपालीहरूलाई त्यो जलाउनु पर्छ भन्ने उनीहरूसँग उद्देश्य नै थिएन। त्यो चाहिँ सिद्ध्याउनु पर्छ, जलाउनै पर्छ भन्ने कुरामा रिस उठ्दाखेरि यो सिंहदरबारलाई आगो लगाइदिए हुन्छ भनेर भन्थे होइन।
सिकेका पनि थिएन।
यो सिंहदरबार दन्दन बलेको हेर्न पाए हुन्थ्यो, यो अदालत बलेको हेर्न पाए हुन्थ्यो मलाई होइन, यो न्याय नदिने ठाउँ भनेर भन्ने कुराका अभिव्यक्तिहरू आउँथे, नआउने होइन। आक्रोश अन्तर्गत जुन बेला जुन व्यवस्थामा जुन अवस्था निक्लिन्छ त्यही दिन पार्लियामेन्टभित्र छिरेर सरर जम्मैलाई गोली ठोक्नुपर्छ, भित्रै बम पड्काउनुपर्छ, आत्मघाती बम लिएर गएर भन्ने अभिव्यक्तिहरू त हामीले नसुने होइन, सुन्या हो, बोलिन्थ्यो, तर गरिँदैन थियो होइन। त्यो आक्रोश अभिव्यक्त मात्रै हुन्थ्यो। बङ्गलादेश र श्रीलङ्कामा ती राजापाक्षीहरूका घरबाट सामानहरू बटुलेर हिँडे, त्यो तोडफोड भएको देखियो। त्यस पछाडि गएर बङ्गलादेशमा हसिनालाई हराइयो, त्यहाँका सामानहरू काँधमा बोकेर हिँड्या, भिडियोहरू हेरियो। त्यस पछाडि त्यसको लगत्तै यहाँ भएको हुनाले यहाँ सेल्फ अध्ययनबाट यी चिजहरू गए।
यहाँ पनि सिके।
अब प्रभाव पर्छ कि पर्दैन भन्ने कुरो बुझियो होइन, कति गतिलो प्रभाव परेछ, त्यहाँको भन्दा ज्यादा पऱ्यो।
अस्तिको भन्दा फेरि व्यापक हुनेवाला छ होइन नेपालमा पनि फेरि।
त्यहाँको सुन्नुहोस्, अर्को त्यसलाई भन्न सकिँदैन। कहिल्यै पनि आन्दोलन कसलाई थाहा थियो र 23 गते त्यो हुन्छ र 24 गते त्यत्रा 23 गते त्यत्रो मान्छे मार्छ भनेर भन्ठानेकै थिएनौँ नि होइन। त्यसमा 24 गते यसरी जल्छ भनेर कसैले सोचेकै थिएन नि होइन।
हो।
जस्तो हामीले भनेका छौँ नि, सिंहदरबार जलो, सर्वोच्च जलो, जलेर के भयो त? हो सबैभन्दा मूल्यवान चिज जलो, तर सँगसँगै यो होइन हिजोको व्यथितिका सूत्राधारहरूको यिनीहरूको जग पनि त हल्लायो। त्यसकारण यो क्षतिभन्दा ठुलो उपलब्धि आयो भनेर बोल्ने मान्छे त मै हो। तर आज म गलत साबित भइसकेँ,
उपलब्धि संस्थागत हुन सकेन,
सकेन। संस्थागत हो र त्यसको उपलब्धिको निचोड त उपलब्धितर्फको कुनै पनि डिसिजनै हुन सकेन, काहीँ केही भएन।
केही पनि छैन।
उल्टो हेर्नुहोस् है, जेनजीहरू कता हराए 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 नि त, 4 टुक्रा त्यो 40 टुक्रा भयो त
सम्भवतः 100सम्म होला नि क्या, 40 त कमै भयो होला।
होइन। हेर्नुहोस् है, टुक्रा त्यस्तो भयो, सबै समूह सबै दलले लिएर हिँडे, देशमा 143वटा दल, आफ्नो छोरालाई जेनजी भनिहाल्ने 28 कमलाई होइन होइन भनिहाल्ने होइन।
जिन्जी भनेकै त्यही हो।
यस्तो हालत भयो। जेनजी कता हरायो हरायो, जसलाई उखेलेर फाले त्यो जुर्मुर आयो हो। अहिले त कार्यक्रमहरू कसले गर्छ?
होइन, नागराज पतञ्जलि के क्यान्टोनमेन्ट पतञ्जलिले गर्छ, होइन, corrupted party of Nepal ultimate मिलाएर लिनेले गर्छ, निजी करप्सनवाला हो,
भनेको तिनटाकै रजगज छ होइन, फेरि पनि पुरानै तिनवटाको रजगज छ होइन अहिले पनि।
निजी करप्टेड पार्टीले गर्छ, तिनीहरूको होइन राजगत त त्यो नि छैन होइन, तिनीहरूलाई पनि त्राइमाम छ। अहिले सहजता यो लिक्विडिटीमा कसैलाई पनि छैन।
अनि लाखौँ जनता उतारिरहेछन् अहिले पनि, कहाँबाट आउँछन् भन्नु त?
को मान्छे यस्तो छ नि, कहाँबाट लाख मान्छे छ त?
तिनीहरूको कार्यक्रममा लाखौँ मान्छेहरू। अस्ति सल्लाहगारीमा हेर्नुभयो तपाईँले, भिरकुटी मण्डपमा हेर्नुभयो।
सलाहारीमा कति 15-20 हजार मान्छे आइथ्यो होइन। अनिवार्य उपस्थिति हुनुपर्ने मान्छे आउनु पर्ने ठाउँमा 15-20 हजार भने ठुलो कुरो होइन क्या त्यो। 15-20 हजारको भेला त हर्क साम्पाङले मेयरले गरिदिएछ होइन, मेयरले गराइदिएछ त्योभन्दा ठुलो भिड होइन छ। अनि अब मेयर जाँदा मेयर साहबको पछाडि नि छन्, मेयरलाई साथ दिएर दुनियाँमा नि छन्, बाहिरबाट साथ दिने नि छन्। अब तपाईँलाई एमाले त्यत्रो देखायो, देख्नुभयो होला नि त एयरपोर्टमा रवि आइपुग्दाखेरिको, अनि जेलबाट छुटेर आउने बित्तिकै नखुमा फेरि रवि छुट्यारे भन्ने सुन्ने बित्तिकै नखु पुग्नेहरूको समूह पनि देख्नुभयो होला नि।
चितवनमा हेऱ्यौँ हामीले होइन।
अनि चितवन हेरिएन, कहाँबाट आयो त? आउँछ, जनसङ्ख्या छ, आउँछ। अझ कति गयो गयो, कति गयो गयो, कति गयो गयो होइन। अब त्यो त अब त्यसको त क्षतिको त कुरै नगरौँ, बाहिर भएकोको, यहीँ भएको पनि त्यहाँ उपस्थितिहरू राम्रै छ होइन। कार्यक्रमहरू देखिहाल्नुभयो तपाईँले, सबैले गरेका ठाउँहरूमा सबैका सहभागिताहरू छन्, हुन्छ होइन। र अहिले जेन्जीहरू हराए अनि गरे, सरकार लर्खरायो, लुते भयो कि सरकार।
जेनजी हराए, सरकार लर्खरायो।
जेन्जी हराए
सरकार लर्खरायो।
अनि डराउनु पर्नेहरू जुर्मुराए र जसलाई कारवाही गर्नुपर्ने हो त्यसले खुट्टा कमाए। सुशीला शेरमानको सरकारले खुट्टा कमायो, शेरचन्द ओलीको कम्पनी जुर्मुरायो, जेन्जी कता हरायो हरायो।
तपाईँको भनाइलाई सापट्टि लिने हो भने अहिलेको सरकार डरायो होइन, लुते जस्तो भयो होइन, कामै नलाग्ने पानी रे।
एकदम पानी आन्द्रे नि, पानी आन्द्रे, यसलाई त पानी आन्द्रे भन्छ हो होइन।
यतिसम्म त नभन्नुहोस् श्रीमान, सुशीला श्रीमान,
कुर्सीमा बसेर भएन नि, काम होइन।
काम गर्नु पर्यो होइन।
अहिलेको अवस्था के तपाईँको काम भनेर मैले भारी बोको भने होइन, कस्तो कुरो धम्क्याएको छ त।
अनि ओलीले उताबाट ओलीले धम्क्याएको धम्क्याइछन् अनि डराउँदैनन् त।
एउटा तिनवटा कुरा छैन, सुन्नुहोस् ल, म तपाईँलाई तपाईँकै अगाडिबाट भनिदिन्छु। सुशीला श्रीमानले पहिलो काम हिजोको करप्सनलाई कन्ट्रोल गर्ने, जेन्जीको माग,
हो,
हिजोका व्यथितिहरूको अन्त्य गर्नुपर्ने, सुशासन दिनुपर्ने हो दुईटा।
दुईटा,
तेस्रो, यो देशमा बस्ने वातावरण बनाउनु पर्यो, तिनवटा।
तिनटा,
अरूलाई छोडिदिनुहोस्, 10वटा 20वटा कति छन् तपसिल छँदैछन्।
अरू तपसिल छन्।
यो समय जहाँ अभाव छ त्यहाँ, जहाँ होइन, जहाँ कङ्गाल त्यहाँ चण्डाल, जहाँ कङ्गाल त्यहाँ चण्डाल भनिन्छ। हामी कहाँ चण्डाल बढी भइयो, बढी भयौँ, किनभने हामी कहाँ कङ्गालपन बढी बनायो, किनभने अभावै अभावमा मान्छेलाई सिद्ध्यायो। त्यसले गर्दाखेरि हामीसँग अवसरको सिर्जना भएन, अवसर सिर्जना गर्नुपर्ने। अब हामीलाई त्यो जेन्जीको आन्दोलनले के के मेन्डेट दियो? एउटा सुशासन गर भन्यो, यो सरकारले सुशासन अन्तर्गत अगाडि बढ्नु पर्थ्यो। दोस्रो, भ्रष्टहरूलाई कारवाही गर, हो, प्रक्रिया छ त्यो जानी छ। तेस्रो, जनताका अहिलेका समस्याहरूको समाधानका उपाय देऊ, समाधानतर्फ लाग, हो। पहिलो कुरो त होइन, त्यो खड्गप्रसाद गिरी र न्यून भिजिबिलिटी लिएर आएर जाग देऊ, जेन्जीको माग हो नि त यो सबै, पहिलो माग हो नि त।
पहिलो माग।
किनभने त्यहाँ 1900 ज्यान गए पछाडि जेल यिनले बस्नुपर्छ भन्यो। ल, यिनलाई समाउन सकिएन। भ्रष्टाचारको नियन्त्रण गर्ने उपाय गर्न के अख्तियारलाई लिएर गएर काम गर्नलाई समय लाग्छ, सुरु गरे पनि। यद्यपि अहिले गरेको पनि चित्तबुद्धो छैन, यसमा झन् सजिलो गरी उनीहरू उम्किँदैछन्, फेरि सजिलोसँग उनीहरूलाई पहिला गर्दाखेरि त्यो गर भनेदेखि आफ्ना मान्छे जोगायो भन्थे, अहिले जोगायो आफ्नो जोगायो भन्न नपाउने। राज्य सरकार चाहिँ सुशीला श्रीमानको हो, तर राज्य सत्ता चाहिँ शेरचन्द ओली आइन कम्पनीमा पर्छ।
उनीहरूकै छ अहिले पनि,
त्यो विभागीय संयन्त्र हो, त्यो शेरचन्द ओली आइन कम्पनीको विभागीय संयन्त्र हो होइन।
अहिलेको सरकार पनि।
राज्य सत्ता अर्थात् प्रहरी प्रशासन भयो त्यो जम्मै त्यो होइन, जोसुकै एउटा कुरो के छ भने नि बाबु, म मान्छे कुट्न सक्छु, म सक्दिनँ।
ब्युरोक्रेसी भनौँ न होइन,
म धेरैजनालाई कन्ट्रोल गर्न सक्छु, म सक्दिनँ। कसैलाई केही के गर्न सक्छु, सक्दिनँ। यदि मसँग बुद्धि पनि छैन, यो सबै छोडिदिनुहोस्, तर मसँग राज्य संयन्त्रका 100 जनासँगको टेलिफोन एक्सेस छ भने नि यो देशको अति शक्तिशाली मान्छे बन्छु म, जसले मैले बोलेको कुरा मानिदियो भने। जस्तो शेरबहादुर शक्तिशाली हुनुको कारण उसको क्षमता भएर होइन,
उसले बोलेको कुरा अरूले पत्याइदिने
उस यो देशका राज्य संयन्त्रमा रहेका मान्छेको सयौँको सङ्ख्याको मान्छेहरूको हजारौँको सङ्ख्याका निर्णायक भूमिकामा बसेका हजारौँ व्यक्तिहरूको टेलिफोन नम्बर एक्सेस छ। फोन थिच्ने बित्तिकै उसले टेलिफोन गरे पछाडि यति सहयोग गर्नु भन्दाखेरि हस् भनिदिने मान्छे छ। यही हो शक्ति। अब बुद्धि चाहिँदैन, जसलाई जे खाँचो पर्छ त्यसैलाई फोन लाउने, के गर्ने भनेर सोध्ने, उसैले गर्छ। अब आफूलाई दिमाग चाहिन्छ। जसरी दुर्गा प्रसाईले मेडिकल कलेज चलाउनु होइन, जस्तै जसरी उमेश सुवेदीले स्कुल चलाउनु होइन, उमेश सुवेदीको क्षमता कति स्कुल चलाउनलाई सबै ऊ हो त, पोख्त हो होइन नि, त्यस्तै हो होइन। जस्तो फ्याक्ट्री हाल्ने मान्छेको पढाइ लेखाइ चाहिएन नि त, गतिलो पढाइ चाहियो, डक्टर गर्नु पर्यो। विनोद चौधरीको सिए हो र ऊ
होइन,
सिएलाई त किनेर विनोद चौधरीले कतिवटा सिए राखेकै छ त आफैले। दुर्गा प्रसाई डाक्टर हो नि त, मेडिकल कलेज चलेकै छ नि त।
चलेकै छ।
हो, त्यो क्षमता मात्र हो शेरबहादुरको। टेलिफोन गरेर भनिदिने, भनिदिएको कुरो मानिदिने, त्यति नै हो उसको उपलब्धि हो। यति कुराहरूले गर्दाखेरि सरकारले के गर्नु पर्थ्यो भने यिनीहरूलाई पक्रिन नसके पछाडि कि पक्रेर हाल्नु पर्थ्यो
बयान त लिन सकेन, के पक्रिन्थ्यो,
होइन, कि होइन भने त्यो नसक्यो भनेदेखि यो दुइटै नसक्यो भने पनि सरकारसँग अर्को एउटा क्षमता हुन्छ, जनताको अभिमतले नै।
के हुन्छ भन्नु?
सरकारले भावी रणनीतिहरू जनतालाई चित्त बुझ्ने गरी काम सुरु गर्यो भने पनि त्यो जनताको वाइवाई हुन्थ्यो, शक्ति बढ्थ्यो सरकारको। जस्तो कुलमानले बाटो बनाउने बेला ठाउँमा गएर निरीक्षण गर्दै काम गर्दै लिएर गएको देखियो। सिङ्गल एउटै स्ट्यान्ड बोकेर गएको हुनाले, मन्त्री एउटा मात्रै देखिया हुनाले अप्ठ्यारो पर्यो। सरकारका कार्यविधिहरू जस्तो सहकारीमा पीडितहरूलाई राज्यले कति दिने, जनताले कसरी ऋणीहरूलाई सहजता कसरी गराउने र बचतकर्ताहरूको पैसा पाउने उपाय के, तदनुरूपको एउटा खाका बनाएर त्यो खाका प्रकाशित गरेको भए सहकारीका बचतकर्ता र सहकारी लघुवित्तबाट पीडितहरू यिनीहरूले राहतको महसुस गर्ने कुनै एउटा एजेन्डा आएको भए एक हदसम्म त्यो मान्छेहरू यो सरकारले राम्रो गर्दैछ भनेर यो सरकारको शक्ति बढ्थ्यो। दोस्रो, करप्सन कन्ट्रोल गर्नु पर्यो। करप्सन कन्ट्रोल गर्नका लागि उपाय के त हैन? 30,000को जागिरमा भात खान नपुग्ने जागिर दिएर हैन, त्यो बाँच्नै नपुग्ने तलबमा उसलाई मजाले काम गर भनेर त्यो कामको फिडब्याकहरू लिन सकिँदैन छ। त्यसलाई कसरी सम्बोधन गर्ने? हामीले डेलिभरी दिन नसक्नुको कारण पहिला कारण के हो भनेर त्यो कारण खोजेर त्यो कारणकोलाई समाधानको उपायसहित बोकेर अगाडि बढ्दैको थियो भने त्यो कर्मचारीहरूमाथि, त्यो प्रहरी प्रशासनमाथि, त्यो सैनिक सुरक्षाकर्मीहरूमाथि, ती स्वास्थ्यकर्मीहरूमाथि उनीहरूको मनोबल बढ्थ्यो। हेर्नुहोस् है, उनीहरूको समस्या के हो त्यसलाई सम्बोधन गर्नेतिर राज्यले नीतिगत निर्णय अगाडि सार्नु पर्थ्यो। यो सारे पछाडि सरकारमा भएको स्थायी सरकारको काम गर्ने जोस र जागर बढ्थ्यो। हेर्नुहोस् है, दोस्रो, अनि त्यस पछाडि मात्रै करप्सन कन्ट्रोल गर्नलाई सहज हुन्थ्यो। विकल्प दिनुपर्छ क्या। हामीले के भन्यौँ, यो गाउँमा नबस, झरी बादल परो, यो गाउँमा पहिरो जाने सम्भावना छ, त्यसकारण तिमीहरू राति यहाँ बस्न पाइँदैन भनेर उर्दी चाहिँ लायौँ हामीले। तर घर गाउँ छोडेर पानी परेको बेला गएर बस्ने सेल्टर बनाएनौँ क्या। सुरक्षित ठाउँमा सेल्टर बनाइदिए पछाडि पो अनि त्यो गाउँ छोडेर आऊ है भने पछाडि जनता छोराले अहिले यहाँ बस्नु नहुने रहेछ, यहाँ जानुपर्छ भने पछाडि भनेको सरक्क मान्छ, सरक्क मानो नि, हाम्रै हितको लागि भने हो, त्यसकारण हामी जाउँ भनेर गइदिन्छ। त्यो विकल्पै नदिकन, जस्तो काठमाडौँमा नक्सा पास गर्न नपाउने अथवा जग्गामा घर बनाउन नपाउने भनेर राज्यले रोध्यो, किताकाट गर्न नपाउने, बेच्न नपाउने भनेर भनिदियो उसले। बेच्न नपाउने हो भनेदेखि नबेच्ने जग्गाबाट ऋण पाउनु पऱ्यो नि त सस्तोमा, मान्छेको खाँचो टर्नु परेन। खेतमा घर नबनाउने भने पछाडि पाखोमा होइन, काठमा पाखोमा बस्ती विकासको लागि बस्ने ठाउँको व्यवस्था गरिदिनु पऱ्यो नि त राज्यले। त्यो विकल्प दिए पछाडि तपाईँले फाँटको काठमा आवासीय क्षेत्र बनाउनुहोस् सर लगाएर, खेतमा घर बनाउनु पाइएन, तर खेतभन्दा माथितिर बारीमा आवासीय क्षेत्रमा डुबान नपर्ने ठाउँमा, पहिरो नजाने ठाउँमा त घर बनाउनु पाइयो नि त, बास बस्ने ठाउँ तोक्नु पर्यो। हो त्यहाँनिर बस्तीको अवधारणा अन्तर्गत गएर प्लटिङ गर्न बाबा, त्यसलाई आवासीय क्षेत्रको रूपमा विकास गर्न सुविधा त्यहाँ राख्दैन। मान्छे आफै फाटा घर बनाउनु जाँदै जाँदैन नि, जहाँ सुविधा छ ती जाने होइन। गाउँको जम्मै रेखो पाखो गरिखानलाई त हामीलाई पुनी जग्गा जम्मै बेचेर यहाँ चाराना किनेर घर उठाएको होइन, यहाँ सुविधा छ भनेर उठाउन आएको हो। ती सुविधा थियो भनेदेखि किन बेच्नु पर्थ्यो गाउँको गरिखानी जग्गा? हो, मैले भनेको त्यसको विकल्प देऊ। हो, यो कर्मचारीलाई त्यो गर, जनतालाई त्यो गर, विकास निर्माणका कामहरूलाई छिटो गर्नका निम्ति के गर्नुपर्छ त्यो नीतिगत रूपमा निर्णय गर। जस्तो 3 वर्षको ठेक्का ल्याए ठाउँमा बढीमा 1 वर्षभन्दा म्याद बढाउन पाइने छैन, पटक पटक बढाएर भेरिएसन लिन पाइने छैन। भेरिएसन दिनलाई मुनासिब आधार र अदालतको फैसला भएका घटनाक्रमहरूसहित पेश नगरिकन टाइम थप्न पाइने छैन। त्योभन्दा पछाडि गयो भने वर्क सर्टिफाई अन्तर्गतको पैसा दिने हो, त्यस पछाडि गएर बाँकी रहेको टेन्डर र हर्जना जरिवाना काटेर उसलाई छोडिदिने हो, अर्कोलाई टेन्डर लगाइहाल्ने हो भनेर राज्यले मान्छेलाई विभिन्न काम गर्ने वातावरण सहज बनाइदेऊ र काम गर्दाखेरि ढिला सुस्ता गर्नेलाई कारबाहीको वातावरण बनाइदेऊ। त्यो नि फाइनान्सियल, व्यक्तिगत कारबाही भने पछाडि सकिँदैन क्या। जस्तो हामी कहाँ बेला बेला भन्छ नि मृत्युदण्ड दिनुपर्छ, यसलाई मार्नुपर्छ यहाँ भनेर, ऊ खड्ग प्रसाद गिरीले भने जस्तो मलाई गोली हान्दै भइहाल्यो नि भनेर,
भन्नुभयो उहाँले, म जान्न, बयान दिन्न, सक्छ भने गोली हान बरु।
त्यहाँ होइन। अब त्यही भएर मैले मजाले भन्न पाएँ, त्यस्ता बाउलाको बारेमा किन कुरा गर्ने भनेर।
तपाईँ खुसी हुनुभएको छैन?
होइन, खुसी होइन मलाई त्यो होइन, मलाई यति थाहा छ, सुन्नुहोस् न, मलाई यहाँ सुन्नु, त्यो त हुनुपर्छ त, मलाई भएको छ त म खुसी नै छु नि त होइन।
महाधिवेशनमा अध्यक्ष जित्नुभयो, पहिलादेखि तपाईँ ओलीले जित्नुपर्छ भन्नुहुन्थ्यो, खुसी हुनुहुन्छ होइन?
मैले तपाईँलाई भने यो किन मैले बौला भनेर भने शब्द बौला भनेर भनेको कारण उनी सुन्नुहोस्, 62 महिनासम्म प्रधानमन्त्री कार्यकारी प्रमुख भएको मान्छे र भावी दिनको कार्यकारी प्रमुख उनलाई दौडमा रेसमा रहेका मान्छे हुन्, हो दुइटै कुरा हो नि।
ओली बौला 4 पटक प्रधानमन्त्री भयो यो देशको।
अनि उनलाई आजसम्म थाहा छैन रे नेपालको कानुनमा गोली हानेर मान्छे मार्न पाइँदैन कि चरी मैले उडाएको थिएँ मलाई नै उडाइदिया भन, होइन मैले चरी उडाइदिएकै हो मलाई भएर बनाइदिया हो भन्नु पर्यो, नत्र गोली हान्ने भन्ने कसैको कुरो हुँदैन नि। कानुन अनुसार कारवाही हुन्छ, कानुन बमोजिम हुन्छ। अनि राज्य सत्तामा आफू नहुँदाखेरि मान्दिनँ भन्नेले उनलाई हामीले किन मान्ने?
हामीले नि मान्नु भएन।
हामीले मान्न जरुरत छ? ऊ आफू मान्दैन भने हामीले चाहिँ मान्नुपर्ने के होइन?
ओहो,
तपाईँले कसैलाई इज्जत दिनुहुन्छ भने पो उसले तपाईँलाई इज्जत गर्छ भनेर भने, उसले अर्कालाई नचाहिँदो गर्छ भने अर्कोले चाहिँ के गर्छ? ससुरा र बुहारीको बिचमा कहिल्यै पनि ससुराले बुहारीलाई मुख फर्काएन भने नि जिन्दगीभर ससुराको अगाडि त्यो बुहारी झुकेको झुकै हुन्छ,
दोहोरो हुन्छ त्यो चाहिँ।
झुकेको झुकै हुन्छ र ससुरा र बुहारीको बिचमा जीवनमा कहिले पनि झगडा पर्दैन। तर जब ससुराले बुहारीलाई जे पाए त्यही भनेर गाली गर्न थाल्छ र 2-4 दिन 5-7 दिन 10-15 दिन बुहारीले सहँदै जाने, उसको लिमिटेसन पार गरे पछाडि उनले जवाब फर्काउन थाल्छिन्। अनि ससुरा बुहारी बिचमा झगडा हुन थालिसके पछाडि जिन्दगीभर त ससुरा र बुहारीको कहिले पनि राम्रो सम्बन्ध हुँदैन। अर्थात् मान्न पर्ने मान्छेले त्यो ठाउँमा बसे पछाडि अर्कालाई आफूमाथि प्रश्न उठ्ने अथवा आफूले अर्कालाई अभिव्यक्ति दिएन भने अर्काले बाहिर बाहिर कुरो काटेर हिँड्या मान्छेलाई पनि आफैलाई लाज हुन्छ। त्यस पछाडि जस्तो खड्गप्रसाद गिरीहरू, धुन्धकारीहरू, व्हाइट बडीहरू, यिनीहरूले यी काण्डहरू बजारमा छ्यापछ्याप्ती हुन नछोडिदिएको भए म जस्तोको मान्छेले त्यो सम्मानित पदमा पुगेका मान्छेलाई यसरी मुख छाड्न आँट हुँदैन थियो,
गर्नु पनि हुन्न थियो, जरुरी पनि थिएन।
जरुरतै थिएन नि।
जस्तो नि अब
जस्तो तपाईँलाई सुन्नु न कस्तो हुन्छ भने नि, शरणार्थी राणा र भुटानी खाँड भन्ने दुईजना पात्र छन् हाम्रा, मैले नाम राखेका होइन।
मन्जु खाँड र आर्जु राणा होइन
अनि यो भुटानी सचिव पनि छ एउटा,
सचिव।
भुटानी सचिव पिए, भुटानी पिए भनेको राजेश बज्राचार्य। हेर्नुहोस् है, यी व्यक्तिहरूमाथि भुटानी शरणार्थी बनेर पैसा दिएर यिनीहरूले पैसा खाइदिए, तिनलाई डुबाइदिए भन्ने आरोप लाग्यो। यदि यिनीहरूले जतिजनालाई पहिला भुटानी शरणार्थी बनाएर अमेरिका छिराए, सबै छिरे, छिर्याले पैसा माग्न आएको होइन नि। जो छिरिसक्यो त्यसले यिनीहरू सब पैसा फिर्ता माग्न आइछ?
होइन,
आएन नि। उसले त आफ्नो काम सल्टाएर गयो, अमेरिका छिर्न पर्ने थियो, मूल्य दियो, शरणार्थी बनो, अमेरिका छिरो, अस्ट्रेलिया छिरो, होइन युरोप छिर्यो, गयो नि त, कहीँ न कहीँ गयो ऊ, त्यो देशमा ऊ सेटल भयो विथ पिआर सिटिजन्स। यो रूपले गएको मान्छेले पैसा माग्न आएको होइन नि त। जो जान सकेन उसको पैसा यिनीहरूले ल्याएको थियो, तिमीहरूको पैसा प्रोसेसिङ इन प्रोसेस खर्च भयो आधी आधी पैसा चाहिँ हामीसँग हाम्रो भागमा जे थियो तिमीहरू होइन, काम त जम्मै पैसा सिद्धिया, तिमीहरूको खर्च त जम्मै भइसक्यो हो, तिमीहरूले दिए पछाडि खर्च भयो होइन। मेरो भागमा परेको हो 40% 50% पैसा जुन हामीले आफूलाई आफ्नो स्वार्थले ल्याएको थियौँ, हाम्रो लागि ल्याएको थियौँ, यो पैसा चाहिँ सम्बन्धित व्यक्तिले जसले बुझाएको हो त्यसलाई फिर्ता भन्या भए भाइले अमेरिका ट्राई गर्दाखेरि 10 लाख लाग्यो, भिसाको अन्तर्वार्ता दिए पछाडि 10 लाख खर्च गरेर अन्तर्वार्तामा गएको, भिसा रिजेक्ट भयो। भाइले रुनी कराउने ठाउँ छ? भाइले 1700मा उठाएको सेयरको कुनै एउटा कम्पनी घटेर 700मा आयो, रुनी कराउने ठाउँ छ? छ? छैन। उनीहरूले त्यो पैसा फिर्ता दिएको भएदेखि उनीहरू तेरो खर्च भइसक्यो, अब ठुला कुरा गरिस् भनेदेखि तैँले नि गल्ती गरेको थियो भन्या भए ती उजुर गर्न जान्थे पुलिस चौकीमा।
जाँदैन थिए।
चौकीमा उजुर गर्न नगए पछाडि जसरी यिनीहरू जाँदैछन् भन्ने दिन हामीलाई भुटानी शरणार्थी बनेर यिनीहरू नेपालीहरू जाँदैछन् भन्ने कुराको हामीलाई थाहा थिएन। त्यसै गरी यिनले पैसा खाएको थियो भन्ने कुरो पनि हामीलाई थाहा हुँदैन थियो। हामीलाई थाहा थिएन भने आज बोधराज नेउपानेले शरणार्थी राणा भुटानी खाँड होइन भुटानी सचिव भनेर नाम राख्दैन थियो।
भुटानी सचिव। ओके, जस्तो अब ओली देउबा बीच पछिल्लो समयमा 1 to 1 वार्ता हुन थाल्यो। जेनजी आन्दोलनले छुट्टिएका दुई मित्रहरू, दोस्तहरू, पुराना दोस्तहरू एकाएक फेरि अहिले भेटेर महाराजगञ्ज आज पनि फेरि केपी ओली, पूर्व प्रधानमन्त्री केपी ओली आफ्नी पत्नी सहित टक्क अहिले एउटा फोटो आयो, देउबाका दुई दम्पति र केपी ओलीका दम्पति बीचको फोटो सामाजिक सञ्जालमा आयो। के पाक्यो भन्ने भइरहेको छ, किन भेटिरहेछन् भन्नुहोस् त? अस्ति भेटेर चाहिँ संसद पुनर्स्थापनाका लागि।
पाकिया चाहिँ पाकेको चाहिँ सुन्तला हो होइन, झन्डै डढेको बदम हो। आज बदम सुन्तला खान गए,
अच्छा, त्यतिमा मात्रै सीमित नहोला।
किनभने यिनीहरू हो बदम र सुन्तला मात्रै खाएको हो। धेरै वर्ष अगाडिको कुरो हो होइन, लगभग लगभग वर्ष काटेर महिना अगाडिको कुरो हो, 1.5 वर्ष पुनः पुनः लाग्यो होइन। आज 6 गते भयो, 17 दिनमा झन्डै 1.5 वर्ष अगाडिको कुरो हो लगभग। त्यतिखेर के खाएको हो?
दही चिउरा,
अहिले जाडो महिना खाने बदम र सुन्तला होइन।
अनि दही चिउराको भेट, दही चिउरा खानका लागि भएको भेट प्रचण्डको सरकार रातारात ढालिदियो।
दही चिउराले के ल्यायो? दही चिउराले के ल्यायो? ढल्यो। अब बदम र सुन्तलाले के गर्छ?
सुशीला सरकार ढाल्न सक्छ?
त्यो ढाल्न सक्दैन।
सक्छ।
बदम र सुन्तलामा बदम र होइन, त्यो पावर होइन, सबै चिजमा एलिमेन्ट।
अनि के हुन्छ? त्यत्रो पार छैन दही चिउराले त।
चिउराले चाहिँ होइन, दही चिउरा खाए पछाडि सुन प्रचण्डको सरकार ढाल्यो, त्यो भएको सरकार ढाल्न पर्ने थियो।
प्रचण्डको सरकार ढाल्यो।
तर अहिले चाहिँ ट्रिटमेन्टको लागि गएको हो। सुन्तला र बदममा, दही र चिउरामा जे चिज पाइन्छ, जे तत्त्व पाइन्छ, सुन्तला र बदममा त्यही तत्त्व पाइन्छ?
पाइँदैन।
पाइन्छ? पाइँदैन। फरक चिज पाइन्छ नि त। हो, त्यसकारण अहिलेको सरकारले त्यो तत्त्वबाट त्यो चाहिँ उपचार पद्धति हो, उपचार पद्धति हो, अर्थात् संसद पुनर्स्थापना गराउने, बुझ्नुभयो? सरकार ढाल्ने होइन, सरकार त आफै ढलिहाल्छ नि।
संसद पुनर्स्थापना, संसद पुनर्स्थापना गर्ने।
त्यो गरे पछाडि सरकार आफै ढलिहाल्छ नि, होइन? सजिलो छ नि। त्यसकारण संसद पुनर्स्थापनाको लागि त्यहाँ गएका हुन्। र खड्ग
अब भनेपछि आजको भेटले संसद पुनर्स्थापना गर्ने भन्ने विषयमा छलफल भयो।
प्रसादलाई जेल जानुपर्छ भन्ने डर छ, होइन? अनि अर्को के छ तपाईँलाई थाहा छ? खड्ग प्रसादलाई जेल जानुपर्छ भन्ने डर छ, संसद पुनर्स्थापना हुनुपर्ने छ। र देउबाको एउटा बानी के छ भने नि, देउबासँग एउटा बडा रमाइलो र मजाको बानी छ।
के छ भन्नुहोस् त त्यस्तो?
जब देउबाले कमिसन पाउँछ तब देउबा कन्भिन्स हुन्छ, कन्भिन्स हुन्छ ऊ।
कन्भेन्स अहिले पनि त्यही भयो त्यसो भए। आज पैसाको गड्डी
जब देउबा कन्भिन्स हुन्छ नि, त्यस पछाडि उसले कन्फर्म गर्छ। यो कन्फिडेन्टका साथ बोधराजले भन्न सक्छ। त्यसकारण देउबालाई कन्भिन्स गराउनु पर्ने छ। कन्भिन्स गराउनलाई पटक पटक ओलीको दौडधुप छ। त्यो दौडधुप भनेको देउबासँग मिलेर, अनि त्यो भए पछाडि यसबाट अहिले नगद कारोबारै भन्ने छैन, होइन?
नगद कारोबारमा हुने भए होइन त्यसो भए।
त्यसा कहिलेकाहीँ के हुन्छ भने मान्छेले पैसाको निम्ति मात्रै लड्दैन, सङ्घर्ष गरेर जित्दाखेरि लास्टमा कप मात्रै हात पर्छ।
अनलाइन पनि होला, केही छैन।
गेम खेल्दाखेरि थाहा छ नि, सिल्डहरू मात्रै हात पर्छ, तकमा हात पर्छ। तकमाको मूल्य कति नै हुन्छ? त्यो किनेर लगाएको तकमा र पाएको तकमाको इज्जत फरक हुन्छ नि त, होइन? हो, त्यसको लागि मान्छेले सङ्घर्ष गर्छ। यतिखेर आर्थिक रूपले होइन, आर्थिक रूपले त डढो भनेर डढ्या छ दाइ, मेरो नि लगानी भएको पैसा बिग्रिया छैन, बाँडेर खाउँ भनेर गएको होइन, अंशको बारेमा लिन गएको होइन, होइन, बाँडफाँडको लागि गएको होइन। अब फेरि कसरी कमाउन सकिन्छ दाइ, जमाउने र कमाउनेतिर लागौँ, गएको त गइहाल्यो, बित्या त नसम्झौँ भनेर कन्भिन्स गर्न गएको हो।
भएको छलफल यही हो त्यसो भए।
अहिलेको छलफल त्यही हो। त्यसको लागि कन्भिन्स गर्नको लागि दौडिया हो। र त्यो दौडिसके पछाडि तपाईँलाई थाहा छ, अब भरे भोलितिरै सुन्तला र उसको त्यो एकैचोटि छ नि, करेन्ट होइन, बिजुली फ्याट बाल्नलाई, टिभी बिग्रिया टिभी होइन बनाउनु लिएर गएको, त्यो त भरे बेलुका दिउँला भनेर भन्छ मान्छेले डेलिभरी, होइन? त्यो समस्या हुन्छ। हेर्नुहोस्, अब यिनीहरूको एक दुई दिनमा यसको खबर आउँछ, परिणाम अब सिग्नेचर गर्नेहरूतिर लाग्छन्, होइन?
अब सँगै रिट बोकेर जान्छन् होइन काङ्ग्रेस एमाले।
अब पुस लागिसक्यो, माघको 6 गते त नोमिनेसन गर्नुपर्छ, होइन? पर्सि 13 गते त के गर्नु पर्यो, त्यो समानुपातिक हालिसक्नु पर्यो। हो, अब समानुपातिक हालिसकियो, प्रत्यक्ष निर्वाचनमा नोमिनेसन भइसक्यो, चित्र बाँडफाँड भइसक्यो भने त्यस पछाडि निर्वाचन रोक्न गाह्रो हुन्छ, गाह्रो हुन्छ प्रक्रिया।
त्योभन्दा अगाडि नै उथलपुथल गर्ने भयो होइन त्यसो भए।
त्योभन्दा अगाडि नै केही गडबड गर्न सकियो भनेदेखि संसद पुनर्स्थापना गर्न सकिन्छ, नत्र त्योभन्दा पछाडि गर्न सकिँदैन। यो किन गर्न सकिँदैन भने अवधि त छ, तर यो अहिले जुन जेन्जीको आन्दोलनबाट विघटित भएको संसद औचित्यहीन भइसक्यो, त्यसको औचित्य फर्केर आउने औचित्य पुष्टि गर्ने ठाउँ छैन, किनभने त्यो असफल भएर फालिसकेको हो। यो कानुन त अथवा आन्दोलनले जेसुकैले फाले पनि त्यो संसदले त्यो दिन आफूले आफूलाई जोगाउन नसकेको संसद त्यसको औचित्यपूर्ण उपस्थिति छैन। अब त्यसलाई कहिलेसम्म बचाउन सकिन्छ भने नोमिनेसनभन्दा अगाडिसम्म नै केही गर्न सकियो भने बचाउन सकियो, नत्र बचाउन सकिँदैन।
नत्र गाह्रो छ।
नोमिनेसन भइसके पछाडि निर्वाचन गर्नुपर्ने हुन्छ,
भनेपछि संसद पुनर्स्थापना हुने भयो, अब देउबा प्रधानमन्त्री बन्ने भयो होइन त्यसो भए।
गराउने पर्यो। त्यसको लागि प्रधान मैले भनिसकेको छु नि, शेरबहादुर देउवाले जब कमिसन पाउँछ तब कन्भिन्स हुन्छ, जब कन्भिन्स हुन्छ तब कन्फर्म गर्छ,
भनेको कमिसन बिना काम गर्दैनन् भन्ने तपाईँको निष्कर्ष हो, तपाईँको आरोप हो।
अनि प्रधानमन्त्री आउँछ भने होइन त कमिसन आएन त प्रधानमन्त्री।
ए ओके ओके, त्यही प्रधानमन्त्री होइन,
अहिले भर्खर भने तकमाको काम छ भने भन्न मैले
प्रधानमन्त्रीको अफर लिएर पुगे होइन त्यसो भए ओली।
दाइ तपाईँ चलाउनुहोस् होइन, अनि त्यस पछाडि भनेको कुरो छ होइन, यो जम्मै हुन् यता के छ विचार भनेर गएको।
त्यो त अस्ति भनिसकेको कुरा छ।
र जे होस् बधाई छ सुन्तला र बदमलाई,
सुन्तला र बदामको खाएको भेटवार्ता पनि निर्णायक बन्ने भयो हैन, लगभग लगभग अबको केही दिनमा त्यो खबर आउँछ।
बदाम हो, क्या त्यसका केही खबरहरू आउँछन्। यद्यपि सहज वातावरण छैन, अहिले राष्ट्रिय राजनीति तरल अवस्थामा छ। यतिखेर कुनै पनि नयाँ नयाँ समाचार हामीले सुन्नु पाइहाल्यो भने यसलाई हामीले अन्यथा मान्नु पर्दैन।
जस्तो पूर्व राजा किन गए भारत भन्ने छ त्यहाँ।
सुन्नु, अब धेरै लामो नजाउँ, राजाको बारेमा अहिले कुरा नगरौँ। अहिले राजाको बारेमा सूचनासहित म प्रष्ट रूपमा आइसके पछाडि मलाई सम्बन्धित सूचना, मलाई जानकारी छ होइन, मलाई एकदम आधिकारिक कि सूचना चाहिन्छ कि मलाई तार्किक रूपमा प्रस्तुत गर्न पाउनुपर्छ। यो म राजावादीहरूको सडकमा बसेर उ गर्नेमा मलाई सबैभन्दा यो देशको खराब सबैभन्दा मलाई साह्रै चित्त नबुझ्ने भनेको र अति अराजक शक्ति भनेको मलाई राजावादी समूह लाग्छ मेरो अनुमानमा अहिले मलाई लाग्ने, किनभने जे पायो त्यही भन्ने, त्यही भएर मैले खराब यिनलाई भनेको छु।
तपाईँ पर्नुहुन्न। जे पनि प्रचार गरिदिने होइन, झुटो प्रचार।
त्यस पछाडि सेकेन्डमा अब ठुलै पार्टी भएर रवि आउँदैछ भनेर भनेका छौँ, त्यही रासोपाको कार्यकर्ता लाग्छ होइन।
रवि पहिलो बन्छ त त्यसमा?
सुन्नु सुन्नु सुन्नु, मैले यो किन भन्यो भनेदेखि अन्तिम विकल्पै यही मात्रै हो र यो नै टोनिकै हो, औषधि नै हो भनेर भनियो र आफ्नो विरुद्ध गाली गर्ने बित्तिकै खनियो। धेरै मान्छेले अहिलेसम्म माओवादीको वाइसिएल होइन, अनि त्यस पछाडि गएर नेकपा एमालेको साइबर स्याल, साइबर स्याल होइन, त्यो युवा सङ्घलाई नजोड्नुहोस् न त्यहाँ, त्यतिखेर अराजक एउटा समूह छ, त्यो समूहलाई भन्छ साइबर स्याल होइन।
एमालेको युवा सङ्घ, युवा सङ्घ छुट्टै साइबर सेल।
युवा सङ्घमा राजनीतिक व्यक्ति पनि छ त्यहाँ, साइबर स्याल। हेर्नुहोस् है, यिनीहरू अति उग्र थिए पहिला, यो गरेर केही नहुने रहेछ भनेर उनीहरू थाके। वाइसिएलले पनि अब तपाईँको राजनीतिक रूपमा विरोध गरेको यताउति गरेकोमा सुन्छ, चित्त बुझ्ला नबुझ्ला राख्छ, खर्लक्क लिएर गएर अभिव्यक्ति नेगेटिभ अभिव्यक्ति बोकेर राखेर छरेर बस्दैन। उसले पनि यो राजनीतिमा उतार चढाव र हामीभित्र पनि होइन सधैँ खराब दुवै हुँदो रहेछ भन्ने कुराको ज्ञात भइसक्यो। राजनीतिमा उतार चढाव, हामीभित्र पनि सधैँ खराब दुइटै हुन्छ भन्ने कुरो जानकारी आइसकेको छ। अब आउन बाँकी समूह भनेको रासोपाको नयाँ लेयर र राजावादीको लेयर, यिनीहरूलाई चाहिँ राजा आउँदा पनि सधैँ खराब दुइटै छ। त्यसकारण राजाका पक्षका सधैँ कुराहरूबाट हामी अगाडि बढ्नुपर्छ। राजा आएर पनि खराब हुन्छ भने चाहिँदैन भन्ने मनस्थितिमा त्यो सम्भव पुग्नु पर्यो। रासोपामा पनि सधैँ खराब छ, खराबलाई प्रश्रय दिनु भएन, सध्यलाई अगाडि बढाएर विकल्पमा यसलाई खडा गर्नुपर्छ भनेर लागेर कम्तीमा अर्कालाई गाली गर्न छोड्नु पर्यो। अहिलेदेखि रवि लामिछानेले आह्वान गर्ने हो भने, बुद्धि पुर्याउने हो भनेदेखि रविले तुरुन्तै रासोपाको सदस्यको सेयर गर्ने मान्छेले गलत अभिप्रायले कसैले कसैका विरुद्ध लेख्छ भने अथवा नेगेटिभ कमेन्ट गर्न पर्ने मान्छेलाई मैले रासोपा भनेर मान्दिनँ, त्यो अर्कै पार्टीको झोले हो, मेरो पार्टीको नामबाट प्रचार गरेको छ भनेर भन्न सक्नुपर्छ रासोपाले।
रविको पार्टीले
मैले किन यो भने अरूले चाहिँ गाली गर्न हुने, रासोपाले चाहिँ गर्न नहुने भनेको छु नि। ओलीलाई जतिसुकै बोल्न देऊ क्या, तर रासोपाले हुँदैन भन्छु म। रविलाई बोल्न छोडो भनेको छु मैले, बोल जति बोल्नु छ मिलाई मिलाई टक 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 क्वार्टर क्वार्टर खाए गरेर जिल्ला जिल्लामा गएर एउटा एउटा टोनिक दिँदै जाऊ, औषधिको काम गर्छ।
त्यो बोले
तर ड्याङ्गी ड्याङ बोलेर जहाँ पनि गएर बोल्न थाले पछाडि औषधि हुँदैन, ड्रग्सको काम गर्छ। ड्रग्सले स्वास्थ्यलाई फाइदा गर्दैन हो, त्यो गर्नु पर्यो।
सीमित बोल्नु पर्यो हैन रविले अहिले।
अनि रविले चाहिँ बोल्न किन नपाउने भनेर लेख्छन् अरूले, किनभने रवि भनेको नयाँ नयाँले पुरानालाई विरोध गरेर आइसके पछाडि म फरक छु भने पछाडि ऊ फरक देखिनु पर्यो नि त, हो विकल्प भन्नु पर्यो नि त। परम्परागत जस्तै उतै ढिँडो र तपाईँको ढिँडो खानु र हलुवा खानुमा स्वाद एउटै भयो भने चिनी र घिउ किन मिसाउने, त्यतिकै पानीमा बनाएकोले पुगेको नि। ढिँडोको र हलुवाको स्वाद त फरक हुनु पर्ला नि त, स्वाद फरक पार्नुपर्छ क्या।
हो, ओके, महत्त्वपूर्ण समय दिनुभयो।
विभिन्न विषयवस्तुमाथि हामीले छलफल गऱ्यौँ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।